Program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज हामीले अलिकति फरक विषयलाई प्रस्तुत गर्न खोजेका छौँ यहाँहरूको समक्ष। नेपाली दाजुभाइहरू अन्तर्राष्ट्रिय कामदारका रूपमा लगभग 170 राष्ट्रमा काम गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ र उहाँहरू रेमिटेन्स नेपालमा पठाउनुहुन्छ र त्यही रेमिटेन्सको भरमा घरमा भएका बालबच्चा र परिवारहरूको भरण पोषण भइराखेको स्थिति अवस्था छ। तर 170 राष्ट्रमा नेपालीहरू रहेर काम गरिराखे तापनि औपचारिक रूपमा श्रम स्वीकृति लिएकाहरू र श्रम सम्झौता भएको देश जम्मा 13वटा मात्रै छ। यसरी पछिल्लो सरकार गठन भइसकेपछि 16 अन्य राष्ट्रहरूमा पनि श्रम सम्झौताको लागि सम्पर्क गर्दा पनि कुनै पनि राष्ट्रले चाहिँ जवाफ दिएको स्थिति छैन। अब यो वैदेशिक रोजगारीको मामलामा अहिलेको यो वर्तमान स्थिति के छ? नयाँ सरकार गठन हुने बित्तिकै वैदेशिक रोजगारलाई सम्पूर्णता हामी व्यवस्थित गर्छौँ, सम्भवतः वैदेशिक रोजगारमा नेपाली युवाहरू जानु नै पर्दैन भन्ने किसिमको पनि एक किसिमले त्यो किसिमको वचन पनि दिइएको थियो र नारा पनि त्यस्तै किसिमको थियो। तर फरक सन्दर्भमा फरक किसिमले काम भएको स्थिति छ अथवा छैन। आज यस सम्बन्धमा हामीले पर्गेल्नका लागि वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष दिकबहादुर खत्री हामीसँग हुनुहुन्छ र हामीले यो विषयलाई अलिकति गहिरिएर अन्तर्संवाद गर्नेछौँ र केलाउनेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डिक सर यस कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार
सर। सिधै हामी विषय प्रवेशमै गइहालौँ न त। अब अहिलेको अलिकति ताजा विषय चाहिँ के थियो भनेदेखि 2-4 दिनदेखि यो साउदी अरब जाने नेपाली कामदारहरूको लागि सिप परीक्षणको भन्ने कुरा आयो के। अब सरहरू त एकदमसँग त्यसको विरोधमा खुलेरै जानुभयो, त्यहाँ विरोध गर्न जानुभयो र त्यहाँका ब्यानर स्यानर जे अफिस खुलेको थियो त्यसलाई पनि चाहिँ तोडफोड गरेर निकालेर फालिदिनु भयो। सरहरूले त्यहाँ जाने विरोध गर्नुको कारण के थियो?
अब हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने हामीले विरोध गर्ने भन्दा पनि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जहिले पनि समन्वयकारी भूमिका खेल्छ होइन। व्यवसायीज्यूहरू त्यहाँ पुग्नुभयो, व्यवसायीज्यूहरू त्यहाँ पुगेर त्यसको विरोध जनाउँदै गर्दा वैदेशिक रोजगार व्यवसायी सङ्घले सकेसम्म त्यसलाई चाहिँ क्षतिरहित बनाउने भूमिका, विरोध त गर्ने तर होइन त्यसका शैली,
व्यवसायीहरू जानुभयो, तपाईँहरू गएर कमसेकम क्षति नपुगोस् भन्ने
क्षतिरहित भूमिका। विरोधका विभिन्न शैलीहरू हुन्छन्, अहिलेको समय हो होइन, समय अनुकूल विरोधलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने पाटोबाट सङ्घका केही साथीहरूले, अहिलेका प्रतिनिधि साथीहरूले चाहिँ भूमिका खेल्नुभयो। दोस्रो कुरा चाहिँ के हो त भन्दा यो किन विरोध गरियो भन्ने विषय चाहिँ प्रमुख विषय हो।
भन्ने कुरा
हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जहिले पनि के भन्यौँ भनेदेखि खास गरेर यो श्रमिकप्रतिको माया हो। श्रमिक लक्षित कुनै पनि खालका एकाधिकारहरू जसले श्रमिकलाई अत्याधिक आर्थिक भार पार्छ त्यस्ता खालका एकाधिकारहरू हाम्रा लागि मान्य हुने छैनन् भन्ने हाम्रो अडान हो। त्यसैको एउटा स्वरूप थियो हिजो।
ए, त्यस्तो त बडा राम्रो कुरा छ नि सरले गर्नु। श्रमिक माथि जुन भार, आर्थिक भार थोपरिन्छ त्यसको विरोधमा वैदेशिक रोजगार व्यवसायी सङ्घ जहिले पनि छ, त्यो चाहिँ सिप परीक्षण भनेको नै यो कसरी बिचमा कसरी आयो?
जहिले पनि छ।
यो पहिला त सिप परीक्षणको कुरा त थिएन क्यारे साउदी जाने नेपालीहरूको लागि।
केही समय अगाडि साउदी सरकारसँग नेपाल सरकारको श्रम सम्झौता भएको छ, 1-1.5 महिना भने जेनजी सरकारमा भनौँ न, जेनजी सरकारका तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूले गएर श्रम सम्झौता गरेर फर्किनु भएको छ। श्रम सम्झौतामा यो एसभिपी खास गरेर स्किल भेरिफिकेसन प्रोग्राम भन्ने कुरा चाहिँ काहीँ कतै उल्लेख भएको देखिँदैन, छैन।
त्यसमा श्रम सम्झौतामा छैन।
त्यसपछि फेरि यो सरकारको चासो, दुई सरकार बिचको चासो पनि देखिँदैन यसमा। B2B, business to business, कुनै एउटा बिजनेस हाउसले चाहिँ यहाँको एउटा कुनै बिजनेस हाउससँग एप्रोच राखेर कोलाबोरेसन गरेर चाहिँ त्यसलाई साउदीको भिसा जारी गर्ने सिस्टमसँग इन्टरलिङ्क गरेर चाहिँ इन्टरलिङ्क गरेर चाहिँ यसलाई अपरेट गर्ने भन्ने एउटा चाहिँ देखियो।
त्यसलाई लिङ्क गरिदिने,
यो हामीले हाम्रो प्रारम्भिक विषय। तर यसको बहस खास हामीले हिजो गरेको विरोध अहिले हामीले बोलिरहेको विषय पनि श्रमिकप्रतिको हाम्रो श्रद्धा, उहाँप्रतिको सम्मान र उहाँहरूको आवाज हामीले बोल्न खोजेको हो, आर्थिक भार नपारौँ भन्ने हिसाबले। तर यसको मूल चासो, मुख्य चासो चाहिँ सरकारले नै लिनुपर्छ भन्ने पाटोमा हामीले हाम्रो कन्सर्न मिनिस्ट्रीलाई पनि यो विषय चाहिँ बुझाएका छौँ र आज प्रधानमन्त्री कार्यालयमा पनि हामीले यो विषय पुर्याएका छौँ।
ए
उहाँहरूले अविलम्ब यस्ता खालका विषयहरू, यस्ता अपरेसनल वेहरू, जस्तो त्यसलाई फरक ढङ्गले आज छापाहरूमा, सञ्चार माध्यमहरूमा आएको विषय जस्तो इम्प्लोयरले पे गर्छ, जुन लाग्ने कस्ट छ भन्ने लगायतका कुराहरू हेर्दै गर्दा उहाँहरूले त्यो भनिरहँदा चाहिँ एउटा के प्र्याक्टिकली के देखियो भनेदेखि हाम्रा प्रतिस्पर्धी मुलुकहरू, केही मुलुकहरूमा यो प्रोग्राम अलरेडी इम्प्लिमेन्टेड होइन, प्रयोगमा छ।
अँ अँ अँ
त्यहाँका हाम्रा जुन सहकर्मी साथीहरू छन्, यही पेसा व्यवसायमा हुनुभएका एसोसिएसनका साथीहरू छन्, उहाँसँग बुझ्दा के छ यसको यो चाहिँ अपरेसनल सिस्टम उहाँहरूले के कसरी गरिराख्नु भएको छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नु भने यो इनरोलमेन्टको असाध्यै प्रब्लम छ। आज चाहिँ हामीले डेट माग्यो भने भोलि पाइँदैन, 15 दिनपछि पाइन्छ, तर 20,000 आइसिदियो भने चाहिँ भोलि नै पाइन्छ होइन।
अँ
भनेको मतलब के हो त भन्दा यो एकाधिकार सुनिश्चित पहिला एलोकेट गर्ने, निश्चित संस्थालाई एलोकेट गर्ने, निश्चित संस्थालाई एलोकेट गर्ने बित्तिकै के भयो त भन्दा सर्वाधिकार त्यो निश्चित संस्थामा गयो।
ए
त्यो निश्चित संस्थामा सर्वाधिकार जाने बित्तिकै के भयो त भन्दा त्यो मोनोपोलीमा परिणत हुन्छ नि त। भोलि त उसले जे भन्छ त्यो गर्नु पऱ्यो, नत्र त त्यो उसमा प्रवेशै हुन नसक्ने अवस्था रहन्छ।
ओ आफ्नो इन्ट्रेस्ट सेटिस्फाई हुन्न भन्दा उसले गर्दैन केही पनि।
हो, त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले प्रारम्भिक रूपमा विरोध जनायौँ। विरोध भन्दा पनि हामीले सरकारलाई एटेन्सन गराएको, ध्यानाकर्षण गराएको हो।
ध्यानाकर्षण गराउनु भयो, मतलब तपाईँहरू जानुभयो, व्यवसायी गए, तपाईँहरू पनि जानुभयो।
हो,
त्यो भइसकेपछि अब त्यो सिप परीक्षण बन्द भयो, रोकियो कि के भयो?
अब सिस्टममा हेर्दाखेरि चाहिँ त्यो भिसा प्रोसेसिङ सिस्टममा हेर्दा चाहिँ त्यो झुन्याइएकै छ त्यो होइन।
रोकिएको छैन। ए ए अँ
अस्तिसम्म थिएन, हिजोदेखि झुन्याइयो त्यो, अस्तिको दिनसम्म थिएन, हिजोदेखि त्यो विषय झुन्याइएको छ।
ए अँ
त्यो चाहिँ त्यहाँ क्लिक नगरिकन फेरि फर्दर प्रोसेस नहुने ढङ्गको त्यो हिजोदेखि सुरु भएको छ होइन।
नहुने त्यो छँदैछ।
अब तर ती तालिम प्रदायक संस्थाहरू जसले चाहिँ यो भेरिफिकेसनको प्रोग्राम सञ्चालन गरेर लाग्नु भएको थियो, उहाँहरूले केही समयका लागि स्थगन भनेर भन्नुभएको छ।
ए अँ अँ
र हामीले पनि व्यवसायीज्यूहरूलाई के भनेका छौँ भने अहिले तत्काललाई सरकारको आधिकारिक निकायबाट कुनै निर्णय नआउँदासम्म चाहिँ त्यो प्रक्रियामा प्रवेश नगर्नुहोस् भने, बन्द गर्ने भन्दा पनि त्यो प्रक्रियामा प्रवेश नगर्नुहोस् एउटा।
नआउन्जेल चाहिँ तपाईँले बन्द गर्नुहोस्। अँ ए
र अर्को प्रश्न चाहिँ हाम्रो सरकारलाई के रह्यो भन्दाखेरि यस्ता खालका श्रमिकसँग प्रत्यक्ष सरोकार राख्ने संस्थाहरू कुन निकायमा दर्ता भएर सञ्चालित भए, यो चाहिँ बडा गम्भीर प्रश्न छ। किनभने वैदेशिक रोजगारसँग सम्बद्ध केही स्टेक होल्डर्सहरू जस्तो के अरे स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू होइन, अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू अथवा चाहिँ अब होइन वैदेशिक रोजगार व्यवसायहरू कुनै न कुनै निकायसँग आधिकारिक रूपमा दर्ता भएर अन्ततोगत्वा फेरि वैदेशिक रोजगार विभागको चाहिँ स्वीकृति लिनुपर्ने प्रावधान छ होइन।
हो, बायोमेट्रिकै होला। अँ अँ स्वीकृति चाहिन्छ।
त्यो प्रावधान बाहेक यो कहाँबाट आएर कसरी चाहिँ यो सञ्चालित भयो भन्ने कुरा चाहिँ बडा गम्भीर प्रश्न छ।
भन्नाले अब तपाईँहरूले त यो विषयलाई लिएर वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयमा पनि जानुभयो, मन्त्रीसँग पनि भेट्नुभयो, अनि उनीहरूले चाहिँ सरकारको स्वीकृति बिना नै चाहिँ नि एउटा अफिस ल्याएर यहाँ आएर सिप परीक्षणको कुरा त नगरेको हुनुपर्ने, उहाँहरू के भन्नुहुन्छ त खास?
भेट्यो होइन, मन्त्रीज्यू यसमा पोजिटिभ हुनुहुन्छ। एउटा कुरा चाहिँ बजारमा तरङ्गित भएको एउटा कुरा के छ भन्दाखेरि सिप परीक्षण गरेर सिपयुक्त श्रमिक गएको त राम्रो भन्ने चर्चा पनि आयो यही विषयसँग जोडेर। अनि वैदेशिक रोजगार व्यवसायले चाहिँ किन विरोध गरे भन्ने विषय पनि जोडियो।
ए ए त्यो पनि जोडियो।
तर यो सिप परीक्षण यो तालिम प्रदायक संस्था होइन, यो सिप भेरिफिकेसन परीक्षण गर्ने मात्रै हो, भेरिफिकेसन गर्ने संस्था।
तालिम प्रदायक होइन, यो त परीक्षण मात्रै गर्ने भनेर आयो।
सिप भेरिफिकेसन गर्नका निम्ति हाम्रो देशमा सिटिभिटी जस्ता संस्था, एनएभिटी जस्ता संस्था विद्यमान छन् होइन।
छन् छन् छन्, उनीहरूले गर्नु पर्यो नि बरु।
कुनै एउटा उनीहरूले गर्नु पर्यो, निःशुल्क गर्नु पर्यो, उनीहरूले गर्नु पर्यो, निःशुल्क गर्नु पर्यो।
निःशुल्क गर्नु।
त्यसको प्रभावकारिताका सन्दर्भमा कसरी त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ, बढी ट्रस्टेड बनाउन सकिन्छ भन्ने टेक्नोलोजी, त्यसका सिस्टम, त्यसका प्राविधिक पक्षलाई चाहिँ सरकारले हेर्ने होला।
अँ
त्यसो हुँदा त हामीले वैदेशिक रोजगार व्यवसायले पनि त नो भन्ने त हुँदैन, गर्नु पनि हुँदैन, गरिहाल्ने गर्नु पनि हुँदैन भन्ने पाटोको विषय हो यो।
विरोध गरिहाल्नु पर्ने कुरा हुँदैन त्यो। ए त्यसो भएको हुनाले उहाँले हामीले त सरकारले भन्छ हामीले त खासै केही भनेको छैन, हामीलाई त थाहा छैन जस्तो कुरा सरकारले गर्छ होइन।
हो हो हो, सरकारलाई थाहा थिएन। मन्त्रीज्यूले चाहिँ स्पष्ट रूपमा अस्ति यही विषयको भेटमा जाँदाखेरि चाहिँ स्पष्ट के भन्नुभएको छ भने यो यस्ता खालका गतिविधिहरू सम्भव छैन, हामी हुन दिँदैनौँ भनेर भन्नुभएको छ, भन्नुभएको छ।
भनेर स्पष्ट भन्नुभएको।
उहाँ
तपाईँहरूको टिमले नै गएर भेट्यो,
हाम्रो टिमले
टिमले नै गएर भेट्यो। अब त्यो यो विषय त अब ठिक छ, अगाडि कसरी जान्छ, तर पनि अब साउदी जानेहरूले त त्यो क्लिक गर्नुपर्ने प्रावधान त हटेको छैन,
छैन।
त्यो त परीक्षण त गर्नै पर्यो भन्नु पर्यो एक किसिमले, होइन?
हो हो।
अब त्यो जो खटिएको छ त्यो सिप परीक्षणको लागि त्यो नेपाली कम्पनी नै होला, नेपालकै कि विदेशी हो कि हो?
अब एसभिपी भनेर यो साउदी अरेबियाको कम्पनी देखिन्छ वेबसाइटहरू हेर्दा,
स्किल भेरिफिकेसन प्रोग्राम।
प्रोग्राम होइन, साउदी अरेबियाको कम्पनी देखिन्छ। तर अब यो यहाँ चाहिँ यहाँका निजी संस्थाहरूसँग कोलाबोरेसन गरेको देखिन्छ। यहाँ
ए यहाँका त्यो फी चाहिँ कति तिर्नुपर्ने रहेछ?
हिजो छापाहरूमा आएको चाहिँ हेर्दाखेरि $100 भन्ने कुरा थियो, तर हिजो हामीले चाहिँ महामहिम राजदूतलाई भेट्यौँ, नेपाल स्थित साउदी अरेबियाका महामहिम राजदूतज्यूलाई भेट्दाखेरि चाहिँ यसको शुल्क $50 हो भनेर भन्नुभयो।
50 त आधा भयो, ठ्याक्कै आधा, 15,000 7,000 को कुरा आयो।
$50 भन्नुभयो, हो हो, $50 भन्नुभयो। उहाँले अर्को के पनि भन्नुभयो भने $50 तर यो इम्प्लोयरले बेयर गर्छ भन्नुभयो होइन, उहाँले भनेको कुरा इम्प्लोयरले बेयर गर्छ भन्ने शीर्षकमा हामी कहाँनिर बढी चाहिँ सशङ्कित भएको हो भने केही केही त्यस्ता खालका संस्थाहरू योभन्दा अगाडि पनि श्रमिक लक्षित एकाधिकारका संस्थाहरू अपरेटेड छन्, यहाँ
श्रमिक लक्षित एकाधिकार प्राप्त
अपरेटेड छन्। उनीहरूले पनि स्थापित हुनु पूर्व यही भने त्यो शुल्क चाहिँ इम्प्लोयरले तिर्छ भने, अन्ततोगत्वा जब इस्ट्याब्लिस भए, कानुन वैधानिकता पाए, वैधानिकता पाएको भोलिपल्टदेखि उनीहरूको मोनोपोली सुरु भयो, श्रमिकलाई तिराए, श्रमिकलाई तिराए।
तिर्छ भने ए
यो त विद्यमान स्थितिलाई त यो प्र्याक्टिकली जे भएको छ त्यो भएको विषयलाई त हामीले बाहिर ल्याउनुपर्छ होइन। त्यसो भएको हुनाले यो संस्थामा चाहिँ त्यो हुँदैन भन्ने ग्यारेन्टी के छ? अनि ती हिजोका त्यस्ता खालका संस्था सञ्चालकहरू पनि काहीँ कतै जोडिएका छन् कि त्यो आशंका एउटा गर्ने ठाउँ रहला। यदि त्यसो होइन भने पनि कुरा के हो त भन्दा अथेन्टिकेसन, त्यसको खास गरेर विश्वसनीयता कहाँ कसरी भन्ने कुरा चाहिँ मेजर रहन्छ। यदि रोजगारदाताले तिर्ने हो भनेदेखि रोजगारदाताले अन्तर्वार्ता गरिसकेपछि त्यो श्रमिकको शुल्क चाहिँ त्यो श्रमिकको यो भेरिफिकेसनका लागि लाग्ने शुल्क चाहिँ अटोमेटिकली त्यो संस्थामा जाने गरेर चाहिँ रोजगारदाताले दिने गरेर त्यो व्यवस्था गर्नुपर्ने होला होइन।
भने शुल्क
रोजगारदाताले दिने व्यवस्था गरे पनि सँगसँगै अर्को त्योसँग अर्को के विषय जोडिन सक्छ त भन्दा फेरि यहाँ बिचौलियाको चाहिँ खेल सुरु हुन सक्छ होइन एउटा।
सक्छ।
अर्को कुरा चाहिँ श्रमिकलाई चाहिँ तिराउनुपर्छ, नत्र चाहिँ प्रवेशै दिइँदैन भन्ने कुरा आउन सक्छ, भित्रभित्र अर्को खेल हुनसक्छ जसरी अन्त भइराखेको छ होइन, त्यो एउटा। अनि जस्तो मैले अघि भनेको छु इनरोलमेन्टमा अथवा त्यो डेट अपोइन्टमेन्ट पाउने कुरामा चाहिँ 15 दिन लगाइदिने अनि फेरि त्यसमा अतिरिक्त शुल्क असुली हुने हो कि हो, यो चिन्ता चाहिँ सबैभन्दा प्रमुख रहन्छ।
यसैका कारणले फेरि यो गम्भीर गम्भीर चिन्ता चाहिँ यो छ।
हो हो
अब अहिले दोस्रो गन्तव्य साउदीलाई चाहिँ नेपाली कामदारहरू जाने दोस्रो गन्तव्यको रूपमा मान्छन्।
हो।
अब अहिले चाहिँ नि अब लगभग कहिले घटेको त छैन सर, नेपालबाट प्रतिदिन 2000को सङ्ख्यामा नेपाली युवाहरू विदेशतिर जाँदैछन्। यो रेकर्ड, यो आँकडा अलि पहिलेदेखि हो, यो सरकार गठन भएपछि रोकिएको गरेको भन्ने त त्यस्तो त केही छैन। 4-5वटा कफिनमा लास प्रतिदिन आउने, प्रतिदिन 2000को सङ्ख्यामा नेपालीहरू जाने। परिवर्तित परिस्थितिमा तपाईँहरूको काम कारबाही, मन्त्रालय विभागको कामहरू यिनीहरूमा कुनै परिवर्तन आएको गरेको केही छैन।
अब हेर्नुहोस्, सबैभन्दा पहिला राज्यले अथवा सरकारले नेपालको बेरोजगारी अवस्था कस्तो छ भन्ने कुरा बुझ्नुपर्छ, पहिलो कुरा। अब सरकारको एज अ नेपाली नागरिक हाम्रो दायित्व के हो त भन्दा, हामीले पनि बुझ्नुपर्ने विषय के हो त भन्दा आन्तरिक रोजगारको पर्याप्तता होस् देशभित्रै, वैदेशिक रोजगारमा जानु नपरोस् भन्ने नै हो। तर यो के अरे चाहिँ वर्ल्ड वाइड यो विश्वको एउटा फेनोमेना हेर्ने हो भने चाहिँ के भने अपर्च्युनिटीको खोजीमा फेरि जो पनि हुन्छ, अमेरिकन नागरिक पनि कतारमा आएर अथवा नेपालमा आएर काम गर्छ, यो फेनोमेनालाई त हामीले बुझ्नुपर्छ होइन। कति करोड मान्छेहरू चाहिँ आफ्नो देश छोडेर अर्को देशमा गएर काम गरिरहेका छन्, यो पनि बुझ्नुपर्छ, जान सक्छ।
अपर्च्युनिटीको लागि जो जहाँ पनि जान सक्छ।
तर हाम्रो त त्यो अपर्च्युनिटीको खोजी भन्ने विषय मात्रै त यहाँ जोडिएको छैन, खास त हाम्रो बेरोजगारी समस्या नै हो होइन। बेरोजगारी समस्या यहाँले अहिले मैले एउटा चाहिँ के डेटा प्रस्तुत गर्न चाहन्छु भने जस्तो नेपालमा हामीले 70-71% चाहिँ कृषिमा आश्रित भन्छौँ नेपाली जनता। कृषिमा आश्रित नेपालको कृषि भनेको के हो त भन्दा यो सिजनल हो। हाम्रो चाहिँ एकदमै हामीले चाहिँ हाई प्रोफेसनल एग्रिकल्चर गर्न सकेका छैनौँ। थोरै थोरै केही इलामको चिया देखाएर मात्रै हुँदैन होइन। त्यसमाथि पनि सिजनल एग्रिकल्चर, किनभने हाम्रो त झन्डै 6वटा सिजन छन् हाम्रो वर्षभरिमा होइन, 2 महिनाको एउटा सिजन भनिरहेको छौँ हामी
छ छ छ छ नि। विश्वमा सबभन्दा बढी सिजन भएको चाहिँ नेपालै हो।
हो। त्यसो हुँदा 2 महिनाको एउटा सिजन भनिरहँदाखेरि चाहिँ सिजनल हो। त्यो सिजनल एग्रिकल्चर भने चाहिँ के हो त भन्दा अर्धरोजगारी हो। अर्धरोजगारी भने के, 3 महिना काम गरेर अथवा 6 महिना काम गरेर 6 महिना बसेर खाने होइन। त्यो जनताको अपेक्षा के हुन्छ जहिले पनि भने म पूर्ण रोजगार हुँ, मैले 12 महिना काम गरेर इन्कम जेनेरेट गरौँ, उसको सोच त हुन्छ नि त होइन।
परिवार पालौँ, भरण पोषण गरौँ।
हो, भरण पोषण गरौँ, परिवार पालौँ, स्वास्थ्यमा पहुँच होस्, शिक्षामा पहुँच होस्, उसको त उसले त सोच्ने नै भयो एउटा त्यो। दोस्रो कुरा चाहिँ हामीले कुल जनसङ्ख्यामध्ये 18 वर्षदेखि 59 वर्षको उमेर समूहलाई चाहिँ श्रम गर्न योग्य जनशक्ति मान्ने हो भने झन्डै 64% कुल जनसङ्ख्याको 64% चाहिँ श्रम गर्न योग्य जनशक्ति छ।
छ, 64% छ श्रम योग्य जनशक्ति छ।
अब त्यो आइडियल पनि छ।
धेरै आइडियल पनि छ फेरि।
अब अर्को विषय चाहिँ सँगसँगै जोडिएको के हो त भन्दा प्रति वर्ष हाम्रो नेपालको श्रम बजारमा कति श्रम शक्ति प्रवेश गर्छ, त्यसको खपत गर्ने हामीसँग त्यो क्यापेसिटी छ कि छैन भन्ने कुरालाई चाहिँ मापन गर्न हामीले के भन्ने गरेका छौँ भने एसईई परीक्षामा समावेश भएका विद्यार्थीहरू होइन, समावेश भएका त्यही उमेर समूहका विद्यार्थीहरू नभएका पनि छन्, फेरि नभएका उमेर समूह गर्दाखेरि 5 लाख 5.5 लाख होइन।
5 लाख भनिन्छ।
अब अन्ततोगत्वा उमेर समूहका हिसाबले हेर्ने हो भने त त्यही समूह नै हो नि त श्रम बजारमा प्रवेश गर्ने होइन। पढ्नका लागि कोही विदेश जाने होला, श्रम गर्नका लागि कोही विदेश जाने होला होइन, कुनै न कुनै ढङ्गले।
विदेश जाने होला के होला।
त्यसो हुँदाखेरि अहिले हाम्रो चासो भनेको चाहिँ के हो भन्दाखेरि आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्मका निम्ति वैकल्पिक उपायका रूपमा रहेको वैदेशिक रोजगारलाई व्यवस्थित गरौँ, यसलाई सम्मानित गरौँ, सम्मानित बनाऔँ। कसरी सम्मानित बनाउँ त? सबैभन्दा प्राथमिकतामा श्रमिकको हितलाई राखौँ, दोस्रो पेसालाई सम्मानित रूपमा चाहिँ स्थापित गरौँ, तेस्रो राज्यलाई उत्तरदायी बनाऔँ। यो नीतिगत सुधार बिना सम्भव छैन। वैदेशिक रोजगार क्षेत्र विकृतियुक्त भएको चाहिँ हाम्रा नीतिगत त्रुटिले हो भनेर हामीले विश्लेषण गरिआएका छौँ। विभिन्न नीतिगत त्रुटिले
आवश्यक ऐनमा पनि संशोधन गर्ने सुझाव गर्नुभएको होला वैदेशिक रोजगार ऐन।
हामीले गरेका छौँ। मन्त्रालयले पनि चासो राखेको देखिन्छ। अहिले मान्य मन्त्रीज्यूले पनि अब आफ्नो टिम लगाइराख्नु भएको देखिन्छ, सुन्नमा आउँछ, के अरे चाहिँ ऐन संशोधन गरौँ भन्ने कुरा। तर एउटा कुरा चाहिँ कहाँनिर अलिकति खट्केको देखिन्छ भन्दाखेरि ऐन संशोधन गर्दाखेरि चाहिँ राज्य पक्ष, नागरिक समाज अनि स्टेक होल्डर, मेजर स्टेक होल्डरहरू बसेर छलफल गरेर त्यसका सम्पूर्ण नकारात्मक, सकारात्मक, अप्ठ्यारा सप्ठ्यारा के के विषय हुन् ती सम्पूर्ण विषयलाई एक ठाउँ राखेर एउटा निचोड निकाल्ने, त्यो निचोडलाई नै लगेर ऐन बनाउने, नियम बनाउने।
Let me in Korean aesthetic for your beautiful life.
त्यसो भयो भने मात्रै यो दीर्घकालीन र इम्प्लिमेन्टेड हुन्छ भन्ने हो। तर हामीलाई एउटा चाहिँ दुःखलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि ऐन संशोधनका सन्दर्भमा वैदेशिक रोजगार व्यवसायी सङ्घसँग छलफल भएको छैन र मन्त्रालय चाहिँ यो अहिलेको बजेट अधिवेशनमै सकेसम्म, किनभने यो 100 दिने सरकारको चाहिँ जुन
यो चार्टर छ नि, त्यो चार्टरमा चाहिँ
हो, अनि यही बजेट अधिवेशनमा चाहिँ केही ऐन संशोधन गर्ने चरणमा राज्य हो कि भन्ने, मन्त्रालय हो कि भन्ने हामीलाई लाग्छ। 72 सालमा भएको एउटा सामान्य राज्यमन्त्री स्तरीय निर्णयका कारणले गर्दाखेरि 10-11 वर्ष श्रमिकले दुःख पाए, वैदेशिक रोजगार व्यवसायीले दुःख पाए। अनि यो पटक नीति परिवर्तन हुँदै गर्दाखेरि पनि त्यस्ता कुनै नीतिगत त्रुटि जुन व्यावहारिकताभन्दा बाहिर होइन, जसलाई हामीले फिल गरेका छौँ, हामीले व्यवसायीले महसुस गरेका छौँ, त्यसलाई टच हुने खालको नीति आएन अथवा चाहिँ त्यहाँ कुनै अर्को खालको नीतिगत त्रुटि भयो भनेदेखि चाहिँ फेरि कति अर्को कति वर्ष दुःख पाइने हो। ऐन परिमार्जन संशोधन त सितिमिति हुँदैन। त्यसो भएको कारणले हाम्रो चिन्ता चाहिँ अलिकति त्यहाँनिर छ। यो विषय हामीले भनेका पनि छौँ मन्त्रालयमा।
मैले डिक सरलाई चाहिँ अघि सोध्न खोजेको के भने नयाँ सरकार गठन भयो, मन्त्री आउनुभयो, परिस्थिति यताउता सबै प्रधानमन्त्रीदेखि लिएर काम गर्ने शैली तौर तरिकामा एउटा फरकपना मान्छेले गरेका छन्, कतैतिर छिटो काम पनि भएको छ, कतै के अप्ठ्यारो पनि महसुस भइरहेछ। यो अवस्थामा श्रम मन्त्रीले तपाईँले भेट्नु पर्यो भने, त आफ्ना कुराहरू राख्नु पर्यो भने वैदेशिक रोजगार विभागमा जाँदा त त्यस्तो फरक नहोला, तर मन्त्रालय जाँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको सहजता, कतिको सजिलो भेट्न पाउने, कुरा राख्न पाउने, के कतिको सहजता छ?
अब हामीले सम्बन्धित विभागसँग, जस्तो हामीले कन्सर्न राख्ने भनेपछि वैदेशिक रोजगार शाखा, वैदेशिक रोजगार महाशाखा होइन, कन्सर्न राख्ने कुरा। तर नीति बनाउने कुरामा चाहिँ मन्त्रीज्यूको लाई चाहिँ विषय पूर्ण रूपमा बुझाउन पाए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा त हुन्छ नै होइन।
हो, हुन्छ।
त्यो एउटा सहज खालको मन्त्रीज्यू पर्सनल्ली सहज देखिनुहुन्छ होइन, तर उहाँको टिम जुन वरिपरिको जुन घेरा छ, कहिलेकाहीँ अलिकति त्यो बाहिरको अवस्थाले चाहिँ ह्युमिलेट फिल गराएको।
ए टिम छ जुन घेरा छ नि,
हामी त व्यवसायी हौँ।
अब व्यवसाय
मैले अस्ति यही एसबिपीको इस्युलाई 2 दिन लगातार
जानुभयो मन्त्रालय
मन्त्रालय गएँ, तर मन्त्रीज्यूसँग दोस्रो दिन, त्यो पनि यहाँ आन्दोलन भइसकेपछि मात्रै मैले भेट गर्ने मौका पाएँ।
मात्रै भेट पाउनुभयो।
र यो कुरा चाहिँ भित्र मन्त्रीज्यूलाई यो विषय थाहा छ कि छैन वैदेशिक रोजगार व्यवसायी सङ्घको एउटा योभन्दा पनि पहिला मैले भन्नै पर्ने कुरा चाहिँ के हो त भन्दा वैदेशिक रोजगार व्यवसायी सङ्घ र वैदेशिक रोजगार व्यवसायीहरू अब यो पेसालाई सम्मानित बनाउने दिशामा, यो पेसालाई सम्मानित बनाउने कुरामा हदैसम्मको कम्प्रोमाइज गर्न तयार छन्।
ए
राज्यले दिनुपर्ने दिनु पर्यो, लिनुपर्ने लिनु पर्यो, व्यवसायीले पनि दिनुपर्ने दिनु पर्यो, लिनुपर्ने लिनु पर्यो। कति हदसम्मको कम्प्रोमाइज गर्ने हो? अब सधैँभरि कि यसै गरी चल्नु पर्यो होइन भने यसलाई व्यवस्थित बनाउने हो र सम्मानित बनाउने हो भने त एउटा बिन्दुमा पुगेर त हामीले नेगोसिएट त गर्नुपर्ने अवस्था रहन्छ होइन।
हो,
त्यसो भएको कारणले गर्दाखेरि मन्त्रीज्यूले हाम्रा धेरै कुराहरू सुन्नु जरुरी हुन्छ जस्तो लाग्छ। किन पनि भने मन्त्रालयले जुन स्पिड समातेको छ हामी पनि त्यही स्पिडमा दौडन चाहन्छौँ, कुद्न चाहन्छौँ।
हामी कुद्न चाहन्छौँ नि, तपाईँहरू त्यही विषयबाट जान चाहनुहुन्छ, तर त्यस्तो सहजता जाँदाखेरि नै भेट्ने इस्यु वाइज ल फल्ना यो त एकदम चाहिँ जरुरी विषय छ, पठाइदिइहाल भेटिहालौँ भन्ने चाहिँ त्यस्तो त छैन।
हो हो छैन। केही केही मन्त्रालयहरूमा म आज पुगेँ सिंहदरबारभित्र, केही केही मन्त्रालयहरूको त्यहाँको चाहिँ परिदृश्य बडा सम्मानजनक, एउटा एक खालको आत्मसन्तुष्टि पनि भयो क्या होइन, सम्मानजनक।
देख्नुभयो? ए ए ए
अनि कसैलाई सोध्यो भने डोर्याएर लगिदिने होइन, कसैलाई भेट्न त्यहाँ यहाँ जाने, लिएरै जाने, लिएरै जाने, त्यस्तो खालको हस्पिटालिटी पनि देखियो।
टक्क त्यस्तो स्कर्टै गर्ने, स्कर्टै गर्ने पुरै।
तर हाम्रो कन्सर्न मिनिस्ट्रीमा चाहिँ सकेसम्म हाम्रो अनुहार हेर्न नपाए नि हुन्थ्यो, त्यो बाहिरको घेरा छ, बाहिरको घेरा छ, हजुर हो, त्यस्तो खालको देखिन्छ।
ए ए नपरे पनि हुन्थ्यो। बाहिरको घेराले बाहिरको
तर हाम्रो इच्छा, हाम्रो अपेक्षा भनेको चाहिँ मन्त्रीज्यूसँग सहकार्य गर्ने नै हो।
यसले त समस्या गर्छ सर।
उहाँले जुन सोचले नीति परिवर्तन गरेर यसलाई व्यवस्थित गराउने भनेर लाग्नु भएको छ, अनि त्यसमा हातमा हात नै मिलाउने हो। तर यो विषय बुझाउने कसरी? अब सञ्चार माध्यमबाट बुझाउने हो। अब यो सञ्चार माध्यम पनि उहाँ मन्त्रीज्यूहरू व्यस्त हुनुहुन्छ, हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन?
अनि उहाँले हेर्ने त्यही बाहिरको घेराले हो, त्यही ग्रुपले हो।
हो हो
उहाँले हेरेर अब कस्तो रिपोर्ट गर्छ भन्ने कुरा पनि आयो।
हो। वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गराउनका निम्ति, सम्मानित मर्यादित बनाउनका निम्ति केही केही ऐनहरू केही ऐनका दफाहरू, त्रुटियुक्त दफाहरू संशोधन गर्नुपर्ने जरुरी छ। अब यो विषयलाई चाहिँ हामीले कहिलेकाहीँ के हुँदो रहेछ भने सरकारसँगको इजी एक्सेस नहुँदाखेरि चाहिँ सञ्चार माध्यमको सहारा लिनुपर्ने होइन, यो चाहिँ चौथो अङ्ग हो नि त होइन, त्यो पनि एउटा चाहिँ हुँदो रहेछ। अनि हामीले चाहिँ के सोच्दा रहेछौँ भने कहिलेकाहीँ यो सञ्चार माध्यमबाट आएर बोलेका कुराहरू चाहिँ होइन आम जनमानसले, नागरिक समाजले, राज्यले, सत्तापक्षले, विपक्षले कसले सुन्नुपर्ने हो होइन, सबैले सुनिदिए हुन्थ्यो होइन। यो हामीलाई लाग्छ।
भन्ने चाहिँ
किन भन्दा हाम्रो अपेक्षा भनेकै शुद्धिकरणको अपेक्षा हो।
बस। अब सरले एउटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ बिचमा चाहिँ कुराको प्रसङ्गमा ल्याउनु भयो कि अवसर भन्ने कुरा र रोजगारी भन्ने कुरा फरक कुरा हो।
हो
अवसर त तेस्रो चौथो चरण कति माथिल्लो चरणमा गएर जोसुकैले 70-80 वर्षको उमेरसम्म पनि अवसरको खोजी गरि नै राखेका हुन्छ, गोइङ अपवर्ड होइन, एडभान्समेन्टको लागि।
हो
अवसर भने एडभान्समेन्टको लागि आफ्नो अझै पनि बृहत्तर स्वार्थको लागि खोजी गर्ने कुरा हो।
हो
तर रोजगारी भने त बेसिक कुरा हो नि त।
हो हो
त्यो बेसिक सर्भिस र सुविधा उपलब्ध गराउने भनेको कसले हो? राज्य। राज्यले त त्यो रोजगारीको पसल खोलेर त बस्न सक्दैन।
सक्दैन।
कसले हो त? व्यापार, व्यवसाय, उद्योग धन्दा, कल कारखाना हो कि?
हो हो
अब तपाईँहरू पनि हुनुहुन्छ, यत्रो धेरै व्यवसायीहरू हुनुहुन्छ, एउटा एउटा व्यवसायमा त तपाईँ पनि हुनुहुन्छ। अब के ठ्याक्कै पहिला यो सरकार आउनुभन्दा पहिला यहाँहरूले भने जस्तो गरी रोजगारीको सृजना हामी गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ, 10,000 रोजगारी यहीँ सृजना गर्न सक्छौँ, त्यस्तो केही सम्भावना देखिन्छ?
अब सरकार गठन भएको
अहिले त लगभग 3 महिना हुन लाग्यो।
3 महिना हुन लाग्यो होइन, अब 100 दिन हेर्नु पनि पर्छ एउटा होइन। अर्को कुरा चाहिँ के हो त भन्दा इमिडिएट चेन्ज गाह्रो छ, किन भन्दा हाम्रो आर्थिक अवस्था के हो भन्ने कुरा। म फेरि वैदेशिक रोजगारसँगै जोडेँ यो विषयलाई है। 2050 साल पछाडि अहिलेसम्म हेर्दाखेरि लगभग 80 लाख हाम्रो श्रम शक्ति चाहिँ एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएछ,
व्यक्तिगत होस् चाहे चाहिँ संस्थागत होस्,
एकपटक श्रम स्वीकृति लिएर गयो। अब विद्यमान 30-35 लाख त अहिले पनि हुनुहुन्छ। त्यो 80 लाख जनशक्तिले चाहिँ यो देशमा 150 खर्ब रेमिट्यान्स पठाएछ, करिब 150 खर्ब रेमिट्यान्स पठायो। त्यो अब अहिले आजका मितिमा पनि, किनभने 48 साल पछाडि मात्रै हाम्रो खुल्ला अर्थतन्त्रको अवधारणा प्रवेश गरे हो, त्योभन्दा अगाडि त होइन राजाको खल्तीमा हुन्थ्यो बजेट होइन।
हो, 48 पछि नै हो। हो,
त्यो 48 साल पछाडि बल्ल नेपाली जनताले के थाहा पाउन थाले भन्दा हाम्रो देशको कुल अर्थतन्त्रको साइज कत्रो रहेछ, वार्षिक बजेट कत्रो बन्दो रहेछ भनेर बल्ल थाहा पाउन थाले होइन।
बल्ल थाहा
त्यसपछि अहिले आएर हामीले चाहिँ हेर्ने यो 83 सालमा हेर्ने हो भनेदेखि हाम्रो बजेटको, देशको कुल बजेटको साइज 66 खर्ब अराउन्ड। अब गएको बजेटले वार्षिक बजेट लगभग 21 खर्ब प्लस ल्यायो,
हो। गएको त 21 छैन, गएको त 19, लास्ट इयरको चाहिँ 19 समथिङ, यो 21 त अहिलेको हो, 21, 24, 34 त अहिलेको अब अहिलेको भन्नाले आगामी 83 84 को लागि 21 21 24 34 चाहिँ 19।
19 खर्ब अहिलेको यही हो यही आर्थिक वर्षको वर्तमान अर्थमन्त्रीज्यूले ल्याउनु भएको अस्तिको बजेटको कुरा गर्दैछु होइन।
ए त्यो कुरा 21 24 34
अब मैले यो प्रसङ्ग किन जोड्न खोजेको हो भन्दाखेरि कुल बजेटको साइज, हाम्रो कुल अर्थतन्त्रको साइज 66 खर्ब, वार्षिक बजेट अस्तिको हेर्ने हो भने 21 खर्ब प्लस होइन।
हो,
अब 50 सालदेखि यता हेर्ने हो भने रेमिट्यान्स चाहिँ कति आएछ भन्दा 150 खर्ब
आयो, त्यो अझ बढी आउँदा
आयो, त्योभन्दा बढी आयो भनौँ, करिब 150 खर्ब कुरा। त्यो 150 खर्बले चाहिँ के गरेछ भन्दाखेरि 50 सालदेखि यता कम्प्लिटली यो देशको अर्थतन्त्र चलायमान गरेछ होइन, चलायमान गर्यो। अनि विदेशी मुद्रा सञ्चितको प्रमुख आधार बनेछ त्यही, किनभने हाम्रो पैठारी छैन होइन, विदेशी मुद्राको मूल उनै त्यही भयो। अर्को चाहिँ अब त्यही पैसाले के गर्यो, व्यापार घाटा न्यूनीकरण गरेछ होइन। अब यसरी हेर्दै गर्दा तत्कालै एकदमै ह्युज के अरे भ्याकेन्सी जेनेरेट गर्न सक्ने सम्भावना देखिँदैन।
जेनेरेट गर्न सक्ने त सम्भावना देखिँदैन।
बिस्तारै होला, सरकारको योजनाभित्र भएका कुराहरू बिस्तारै होलान्, आउलान्, तर त्यतिन्जेलसम्मका लागि व्यवस्थित गर्नुपर्ने त यो वैदेशिक रोजगार नै हो, वैदेशिक रोजगार क्षेत्र नै हो। आउँदै गर्छ बिस्तारै चाहिँ फर्किनेहरू फर्किँदै गर्नुहुन्छ, त्यो माइग्रेन्ट रिटर्नीहरूलाई कसरी व्यवस्थित गर्ने ती नीतिहरू आउलान् होइन। तर तत्काललाई त चाहिँ हामीले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गरेर अलि राम्रोसँगले राम्रो ढङ्गले होइन, श्रमिकलाई पनि सुरक्षित गरेर सबै हिसाबले चाहिँ चुस्त दुरुस्त बनाएर लान सक्यौँ भनेदेखि यसको निरन्तरता पनि हुने हो एउटा। दोस्रो, त्यो पैसालाई अहिले त अब योजनाहरूमा पनि आइरहेछन्, त्यो पैसालाई चाहिँ आएको रेमिट्यान्सलाई कसरी बढी चाहिँ
उत्पादनशील क्षेत्रमा कसरी लैजाने,
उत्पादनशील क्षेत्रमा कसरी लैजाने, बडा विडम्बना बनाएको कुरा छ। राज्यले सोच्नु पनि पर्छ। 10 वर्ष एउटा व्यक्ति, एउटा श्रमिक चाहिँ कुवेतमा काम गरेर फर्किनुहुन्छ नेपाल, 10 वर्ष काम गर्नुहुन्छ होइन। त्यो 10 वर्ष काम गरेर नेपाल फर्किएको श्रमिकलाई न राज्यले उसको भविष्य सुनिश्चित गरिदिएछ, न त्यो जुन देशमा गएर
जहाँ कहाँ मरेर त पसिना पोख्यो
त्यो देशले न त्योभन्दा अगाडिको चाहिँ जिन्दगीलाई सुनिश्चित गरिदिने, उसको अलिकति फेसिलिटेट गरिदिने छैन।
त्यो छैन।
हेर्नुहोस् है, यो त विडम्बना हो नि त।
हो,
त्यस कारणले कि त राज्यले सोच्नु पर्यो होइन, हाम्रो कन्ट्रीले, कि त त्यो डेस्टिनेसन कन्ट्री जुन थियो श्रम गन्तव्य, त्यो श्रम गन्तव्यमा श्रम सम्झौताहरू गर्दाखेरि यस्ता विषय पनि प्रवेश गराउनुपर्छ। ल मेरो नागरिकले तेरो देशमा 10 वर्षसम्म, 5 वर्षसम्म, 15 वर्षसम्म होइन सेवा गरे बापत तैँले केही गरिदिनुपर्छ भन्ने त श्रम सम्झौतामा उल्लेख गर्यो भने कमसेकम त्यो
सेवा गरे बापत तैँले हिँड्ने बेला, तैँले घर फर्कने बेला के गर्न सक्छस् त भनेर त तैँले सोधे एग्रिमेन्टमा त हुन सक्नु पर्थ्यो होइन, एन्स्याक मनी जस्तो भनौँ न एउटा, अब एकैचोटि त्यस्तो पनि हुन सक्थ्यो।
हो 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 एक्ज्याक्टली
अब ठिक छ, यसको लागि त निकै ठुलो अध्ययन पनि हुनु पर्यो होइन, अब के गर्न सकिन्छ कसो गर्न सकिन्छ त्यो कुरा पनि हुँदै जाला।
हो।
र वैदेशिक रोजगारसँग सम्बन्धित अर्को कुरा के छ भने अब जस्तो अभिमुखीकरण, ओरिएन्टेसन त वर्षौँदेखि यो चलिराखेको कुरा भयो। ओरिएन्टेसनले वास्तवमा वैदेशिक रोजगारमा जाने, गन्तव्य मुलुकमा जान चाहने नेपाली श्रमिकहरू र कामदारहरूको लागि राम्रो फाइदा र रिजल्ट दिन सकेको छ कि अभिमुखीकरण तालिम
अब यो अभिमुखीकरण तालिम चाहिँ यसलाई चाहिँ म के भन्छु भनेदेखि ठिक छ, यो अभिमुखीकरण तालिम सञ्चालनको विधि, टाइम, समय, अब उहाँहरूले चाहिँ तालिम प्रदायक संस्थाहरूले राम्रैसँगले तालिम प्रदान गरिराख्नु भएको छ, के अरे श्रमिकलाई सुसूचित गरिराख्नु भएको छ, त्यो एउटा पाटो रह्यो। तर कति बेला हामीले त्यो अभिमुखीकरण तालिम प्रदान गरिराखेका छौँ, त्यसलाई चाहिँ फरक तरिकाले एलोकेट गर्नुपर्छ कि टाइम चाहिँ भन्ने हाम्रो रिजर्भेसन छ एउटा विषय।
दिने हो। ए ए
त्यो कतिको प्रभावकारी हुनसक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। जस्तै एउटा श्रमिक वैदेशिक रोजगारमा जाने
जाँदैछ,
दुईटा हिसाबले, एउटा उमेर भयो, इच्छा, यहाँ रोजगारी छैन, इच्छा लाग्यो जान्छु भन्ने हिसाबले
ऊ पनि गयो, ऊ पनि गयो, म पनि जान्छु भन्ने कुरा आयो।
जान्छु भन्ने। अर्को चाहिँ के हुन्छ भन्दाखेरि माथिल्लो घरको माइला दाइ पनि गयो
त्यही
होइन, तल्लो घरको मान्छे पनि गयो, श्यामबहादुर पनि गयो, तँ चाहिँ किन बसिराखेको छस् भन्ने प्रेसर, परिवारले प्रेसर क्रिएट गर्छ, समाजले नि गर्ने हो।
रामबहादुर पनि गयो, श्यामबहादुर पनि गयो, त्यो त परिवारले पनि गर्यो, समाजले गरिहाल्छ, समाजले नै बस्न दिन्न।
त्यो चाहिँ के हो त भन्दा त्यो त सही बाटो होइन नि त। फेरि त्यो श्रमिक त त्यसरी जाने होइन नि, ऊ यहीँ बस्न चाहन्छु भन्ने छ भने त फ्यामिलीले प्रेसर क्रिएट गर्ने मिल्दैन।
होइन होइन, प्रेसर दिन मिल्दैन थियो। बाबु तैँले बरु यहीँ सम्भावना खोज, के गर्नुपर्छ म पनि मद्दत गर्छु भन्नु पर्थ्यो।
हो हो हो। अब त्यसको पहिचान चाहिँ केले गर्ने भन्दा यो अभिमुखीकरण तालिमले गर्ने। यदि कुनै नेपाली श्रमिक वैदेशिक रोजगारमा जान चाहन्छ भने उनले राहदानी बनाउनु पूर्व, राहदानी वैदेशिक रोजगारमा जाने शीर्षकमा है, वैदेशिक रोजगारमा जाने शीर्षकमा राहदानी बनाउनुभन्दा पहिला नै यो अभिमुखीकरण तालिम लियो भने चाहिँ त्यसले के गर्छ भने पूर्व माइन्ड मेकअप गर्ने कुरा, माइन्डसेट गर्ने बनाउने कुरा।
ए पहिला नै पासपोर्ट एप्लाई गर्नुभन्दा पूर्व
जस्तो म वैदेशिक रोजगारमा जान्छु भनेपछि त विभिन्न तरिकाले प्रिपेयर हुनुपर्ने हुन्छ नि त, मेन्टली प्रिपेयर हुनु पऱ्यो, फिजिकल्ली प्रिपेयर हुनु पऱ्यो, हेल्थ वाइज प्रिपेयर हुनु पऱ्यो, पारिवारिक रूपमा प्रिपेयर हुनु पऱ्यो।
हो, पारिवारिक रूपमा यताउता
अनि त्यो ओरिएन्टेसन अथवा अभिमुखीकरण तालिम प्रदान गर्दै गर्दाखेरि चाहिँ एभ्री इन्फर्मेसन चाहिँ सेयर गर्नुपर्छ त्यहाँ। विदेश भनेको यो हो होइन, यस्तो हुन्छ, कतिपय अवस्थामा त त्यो देशका जनताले गर्न नचाहेको कामहरू हामीले गएर गर्नुपर्ने हुन्छ होइन। यी सबै इन्फर्मेसनहरू होइन, सबै इन्फर्मेसनहरू चाहिँ दिने हो भने त त्यहीँबाट पनि जान नचाहने मान्छे त्यो कुरा सुनेर राहदानी बनाउन जाँदैन क्या, खर्च त्यहीँबाट ब्याक हुन्छ, हुनसक्छ, हुने बनाउनु पनि पर्छ, किन भन्दा कतिपय अवस्थामा उड्नुभन्दा 3 दिन अगाडि वैदेशिक रोजगारमा श्रम गन्तव्य मुलुक जानुभन्दा 3 दिन 4 दिन अगाडि भएको ओरिएन्टेसन चाहिँ अभिमुखीकरण तालिम चाहिँ प्रभावकारी भएन कि भन्ने पाटोमा किन पनि भने त्यो सबै प्रक्रिया सकिसकेका हुन्छ, घरबाट मान्छे हिँडिसकेको हुन्छ, वैदेशिक रोजगारमा अभिमुखीकरण तालिममा सहभागी भएर त्यहाँ कुरा त सुन्यो, भित्रबाट जान मन लागेको छैन होइन, भित्रबाट जान मन लागेको छैन,
ए त्यहीँबाट ब्याक हुन्छ, हुनसक्छ। पहिला यसले काम दिँदैन। सबै प्रोसेस पनि जानको लागि सिद्धिसक्यो।
सिद्धिसक्यो, अब विकल्प छैन।
ती कुराहरू सुन्नु मन छैन खासमा होइन। त्यो गन्तव्य मुलुकमा के कानुन छ, के नियम हो, के रीति थिति संस्कृति, त्यो सब चाहिँ ड्यान केयर जस्तो छ,
हो हो हो
तर पनि बाध्यता छ, सुन्दै बस्नु पर्यो।
हो, त्यो एउटा पाटो भयो। दोस्रो चाहिँ जस्तो मैले भन्न खोजेको कुरा कहाँनिर हो भने जस्तो प्रस्थान पूर्व 3 दिन 4 दिन अगाडि गराएको तालिम अथवा चाहिँ दिएको इन्फर्मेसन चाहिँ प्रभावकारी हुँदैन। जान नजाउँ प्रोसेस कम्प्लिट भइसक्यो, जाउँ जान मन लागेन किन, यो कुरा सुन्यो।
कम्प्लिट भइसक्यो।
त्यसो भएको कारणले गर्दाखेरि राहदानी बनाउनु पूर्व अभिमुखीकरण तालिम लिने स्थानीय अथवा अभिमुखीकरण तालिम प्रदायक जुन संस्थाहरू छन् उहाँ त्यहाँ जाने, तालिम लिने, इच्छा भयो भने राहदानी बनाउन जाने र वैदेशिक रोजगार व्यवसायी कहाँ एप्लिकेसन गर्न आउँदाखेरि चाहिँ राहदानी र त्यो ओरिएन्टेसन सर्टिफिकेट साथैमा लिएर आएर एप्लाई गर्ने, यो विधि बसाल्न सक्यो भने चाहिँ अलि बढी प्रभावकारी हुन्छ कि जस्तो लाग्छ।
हो, अहिले त पुरै चाहिँ प्रक्रिया सिद्धिएर अब गन्तव्य मुलुकको भिजा सिजा लागिसकेपछि त्यसपछि चाहिँ फ्लाइट पनि निश्चित भइसकेपछि बल्ल अभिमुखीकरण भनिन्छ क्या अरे, होइन?
त्यस्तै त्यस्तै छ अवस्था।
त्यस्तै किसिमको छ स्थिति। अब सर, अब हामी समयको पनि लगभग दबावमा पनि परिसकेका छौँ। एउटा जिज्ञासा पनि तमाम वैदेशिक रोजगारीहरूमा जानेहरूको लागि चाहिँ अब एउटा कुरा त ल वैदेशिक अभिमुखीकरण भन्यो, त्यही माथि पनि चार्ज नगरिकन त गर्दै गर्दैन, त्यसमा पनि 15-20 हजार कति हो खर्च गर्नै पर्यो। अहिले सिप परीक्षण भन्यो त्यसमा खर्च गर्नु पर्यो, मेडिकल भन्यो त्यसमा पनि खर्च गर्नु पर्यो, अर्को चाहिँ के भन्यो अब चाहिँ बायोमेट्रिक्स भन्यो त्यसमा पनि खर्च, शुल्कमाथि शुल्क, शुल्कमाथि शुल्क। एउटा कामदार नेपालीले यहाँ चाहिँ रोजगारी विहीन अवस्थामा बस्नु पर्यो, मैले केही गर्न चाहन्छु भनेर विदेश जान खोज्दा त्यसमाथि चाहिँ आर्थिक भार परेको परे परेको परे परेको परे हुन गयो होइन। यसलाई निःशुल्क गर्न किन सकिँदैन सर?
अब हेर्नुहोस्, यसका चरणहरू छन्, म यहाँलाई भन्छु। नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरू निःशुल्क पनि जानुभएको छ।
निःशुल्क पनि गएको छ
कुल सङ्ख्यामध्ये 5 देखि 7% निःशुल्क जानुभएको छ।
5-7 सम्पूर्ण इम्प्लोयरले जिम्मा लिएर पनि
हो। अब यहाँले भनेको कुरा चाहिँ के हो त भन्दा श्रमिकको लागत खर्च, निश्चित लागत खर्च छ जुन श्रमिकले नै तिर्नुपर्छ नि। जस्तै स्वास्थ्य परीक्षणको शुल्क भयो, अभिमुखीकरण तालिमको शुल्क भयो, होइन होइन, अब यो एसएसएफको कुरा आयो, होइन, अनि इन्सुरेन्सको कुराहरू आयो, यो त निश्चित रूपमा श्रमिकले नै तिर्नुपर्ने हो नि त, होइन।
यही चाहिँ परीक्षणकै कुरा आयो अहिले। यसो कुरा।
हामीले सरकारलाई के भनेको भने यो लागत निर्धारण गरौँ, श्रमिकको लागत निर्धारण गरौँ। श्रमिकलाई चाहिँ स्पष्ट रूपमा के भनिदिउँ भने यो चाहिँ श्रमिकले दिनै पर्ने शुल्क हो। नेपाली समाजमा एउटा भाष्य के निर्माण भएको छ भने त वैदेशिक रोजगार व्यवसायले त फेसिलिट गर्दै हो नि त, त्यो पैसा उहाँसँग लिएर इन्सुरेन्सलाई तिर्दियो, उहाँहरू चाहिँ तत्त ठाउँमा धाइरहनु पर्ने चाहिँ अवस्थाबाट वञ्चित गर्नका निम्ति व्यवसायले गर्दा चिज हो त्यो, होइन। अनि त्यसपछि चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूको सेवा शुल्क एउटा निर्धारण गरौँ, सस्टेनेबल सेवा शुल्क निर्धारण गरौँ। र अस्ति बजेटले जुन व्यवस्था गरेको छ वैदेशिक रोजगारमा जान चाहने श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने भन्ने विषय, त्यो बिना धितो ऋण उपलब्ध गराउने विषयलाई इम्प्लिमेन्ट गर्नका निम्ति चाहिँ र श्रमिकलाई चाहिँ वित्तीय संस्थासँग जोड्नका निम्ति चाहिँ अब यो कार्यान्वयन पक्ष कार्यान्वयनमा ल्याउनका निम्ति चाहिँ अब सरकारको ध्यान जानुपर्छ। त्यसले यी सबै कुराहरू चाहिँ यी सबै कुराहरूको निराकरण गर्छ भन्ने विश्लेषण छ हाम्रो, होइन। बिचौलिया निराकरण गर्छ, एउटा निश्चित यति रहेछ लागत खर्च, लागत शुल्क भनेर ट्रान्सपरेन्टली क्लियर हो।
ट्रान्सपरेन्ट क्लियर त देखाइदिनु पर्यो नि त।
क्लियर भएपछि त उसले बिचौलिया कहाँ जानु परेन, कसैको भर पर्नु परेन, सिधै सम्पर्कमा आउँदा भइहाल्यो, होइन। सिधै सम्पर्कमा आएर सिधै वैदेशिक रोजगारमा जाने बाटो खुल्छ।
अब डिक सरले चाहिँ त्यो उसमा चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष भइसकेपछि हो कि क्या हो, मैले सुन्दै थिएँ, तपाईँलाई सुन्दै थिएँ कि यो फ्री भिजा फ्री टिकट पनि कार्यान्वयन गर्न सकिन्न, 10,000मा श्रमिक नेपाली श्रमिकहरूलाई पठाउन पनि सकिन्न, यो स्पष्ट हो भन्ने कतै भनिराख्नु भएको थियो कि होइन? त्यो पनि कुरा भन्नु आयो नि त, त्यो पनि यसैसँग लगभग जोडिएर आउँछ।
जोड्यो। 10,000मा अघि मैले भने 2072 सालमा भएको राज्यमन्त्री स्तरीय निर्णयले यो क्षेत्रलाई विकृतियुक्त बनायो भने मैले त्यो के हो त भन्दा फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्क, यसलाई समय अनुसार मिलाउँदै लिएर जानुपर्छ, होइन,
एकैचोटि त्यो चाहिँ बनाएर 10मा झार्न सकिँदैन।
सकिँदैन त्यो। र 10,000 किन पनि भन्दा वैदेशिक रोजगार व्यवसायीहरूका पनि त आफ्ना खर्च शीर्षकहरू छन्, होइन। त्यो गन्तव्य मुलुकमा जानु पर्यो होला, प्लेनै चढेर जानु पर्यो होला, होटलमा बस्नु पर्यो होला, उसले ल्याउने माग परीक्षण गर्नु पर्यो होला, त्यो फ्याक्ट्री हेर्नु पर्यो होला, होइन। त्यसपछि अन्तर्वार्ताका सिजनहरू हुन्छन्, त्यो अन्तर्वार्ताको सिजनहरू कन्डक्ट गर्नु पर्यो होला, कार्यालय सञ्चालनका कुराहरू छन्, स्टाफहरू छन्, नेट इन्टरनेटका कुरा छन्, घर भाडाका कुरा छन्, आउने।
डिमान्ड त त्यसै आउँदैन, डिमान्ड त त्यसै आउने होइन।
अनि यी सम्पूर्ण खर्चहरू ओभरअल हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भन्नुहुन्छ भने एउटा वैदेशिक रोजगारमा पठाउने वैदेशिक रोजगार व्यवसायीले वर्षमा 500 व्यक्ति वैदेशिक रोजगारमा पठायो भने 10,000लाई मान्ने हो भनेदेखि 35,000 चाहिँ ओभरहेड कस्ट आउँदो रहेछ प्रतिशत।
ए 35,000।
वैदेशिक रोजगार व्यवसायीको खर्च शीर्षक छैन, 10,000ले सम्भव छ त यो पेसा सञ्चालन गर्नलाई? छैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई व्यवस्थित गरौँ। हामीले के भनेको भने श्रमिकले प्राप्त गर्ने एक महिनाको तलब बराबरको सेवा शुल्क हामीलाई प्रदान गर्नुहोस्।
बजारका चाहिँ 2 लाख 3 लाखका कुरालाई हामी 1 लाख 1.5 लाखमा झारौँ, होइन, र यसलाई चाहिँ कडा अनुगमन गरौँ।
झारौँ, अनि अनाधिकृत रूपमा यसले यति मागेको छ, उसले मागेको छ, कसैलाई केही दिनु पर्दैन, ठ्याक्क निश्चित तोकौँ, महिना एक महिना बराबरको तलब 40,000 होला, 50 होला, 30 होला, त्यो छुट्याइदियो भनेदेखि यहीँबाट अगाडि बढ्न सकिन्छ।
परेन। हो। त्यसमा पनि जस्तो अब अति दक्ष कामदारहरू जसले 5 लाख तलब खानुहुन्छ, 5 लाख लिने भन्ने फेरि हाम्रो अभिप्राय होइन। त्यसमा पनि एउटा निश्चितता आधा महिनाको तलब गर्ने कि उच्च दक्षको लागि, होइन, अनि दक्षको लागि चाहिँ आधा महिना, उच्च दक्षको लागि आधा महिना, होइन, अर्धदक्षको लागि कति, अदक्षको लागि कति, बरु त्यो क्याटेगोरी गरेर जाउँ, केही फरक परेन।
त्यो त तपाईँहरूले अब सुरु गर्नु पऱ्यो, किनभने नयाँ परिस्थिति वातावरण, नयाँ मन्त्री पनि आउनु भएको छ, के अरे यो श्रम मन्त्री, त्यसले गर्दाखेरि त्यो गराउनु भयो भने मेरो ठुलो योगदान हुन्छ, होइन, त्यसतर्फ पनि ध्यान पुग्छ।
हो हो।
अन्तिम कुरा चाहिँ नि मैले जिज्ञासा के राखेँ भनेदेखि लगभग आधा 1 करोड नेपाली जनसङ्ख्या बाहिर छ। अब त्यसको आधा चाहिँ नि व्यक्तिगत श्रम स्वीकृतिमा जाने आधा छ, होइन। तर उनीहरू जान्छन् त कहाँ काम गर्छन्, के गर्छन्, उनीहरू कार्यस्थलको सुरक्षा छैन, समयमा उनले पेमेन्ट पाउँदैनन्, होइन, स्वास्थ्य स्थिति त्यस्तिकै छ, बिमाको सुविधा छैन, सहुलियत छैन, केही छैन। त्यहाँबाट चाहिँ बाहिर अब त्यो शोषणमा परेका छन्, विभिन्न प्रकारका शोषणमा परेका छन्, यो छन्। त्यसले गर्दाखेरि ती सबै कुरा उनीहरूको व्यवस्थित हुन नसक्दा वैदेशिक त्यो इम्प्लोयरको जिम्मेवारी पनि के हुन्छ र वैदेशिक रोजगार व्यवसायी सङ्घको जिम्मेवारी पनि के हुन्छ, यसलाई एउटा स्वस्थता प्रदान गर्नको लागि, नियमितता प्रदान गर्नको लागि तपाईँहरूको भूमिका के हुन्छ?
हामीले नेपाल सरकारलाई, अहिलेको मन्त्रालयको नेतृत्वलाई सञ्चार माध्यमहरूबाट पनि के भनिरहेका छौँ, छलफलहरूमा पनि के भनिरहेका छौँ भनेदेखि वैदेशिक रोजगार ऐन 2064 को दफा 15 को चलाई समय सापेक्ष परिमार्जन गरौँ भनेका छौँ।
गर्नुपर्छ।
त्यसले हाम्रो ऐनले के भन्यो भनेदेखि ट्रेडिसनल डेस्टिनेसनहरू हाम्रा जुन छन्, होइन, ट्रेडिसनल डेस्टिनेसनहरू हाम्रो ऐनले चाहिँ त्यहीँ मात्रै पठा भन्ने अवधारणा लियो क्या त्यति बेला 75मा केही नेपाल ऐन संशोधनबाट संशोधित भएको ऐन हो, होइन।
हो
अनि राइजिङ डेस्टिनेसनहरूमा चाहिँ अघि यहाँले भने जस्तो व्यक्तिगत व्यक्तिको संलग्नता, गैर व्यवसायीको संलग्नता, बडा विडम्बनाको कुरा के छ भन्नुहुन्छ भने सरकारले नेक्स्ट टु the government नेपालको बेरोजगारी अवस्थालाई, बेरोजगार रहेका युवालाई व्यवस्थित गर्नका निम्ति वैदेशिक रोजगार व्यवसायीलाई 2 करोडदेखि 6 करोडसम्म धरौटी लिएर इजाजत दिएको छ।
हो
त्यो इजाजतवाला संस्थाले चाहिँ श्रमिकका अति आकर्षक गन्तव्य मुलुकहरूमा श्रमिक पठाउनु नपाउने, त्यही साउदीमै मात्र पठाउनु पर्ने, त्यही कतारमै मात्र पठाउनु पर्ने।
जापान पठाउन नपाउने, कोरिया पठाउन नपाउने।
हेर्नुहोस् है, अब युरोप, अहिले त तपाईँ युरोप हेर्नुभयो भनेदेखि सेन्जेन नन सेन्जेन करिडोर, त्यो बाल्कन्स करिडोर त यति आकर्षक गन्तव्य मुलुक हो कि यहाँका श्रमिकहरू पनि त्यतैतिर मात्रै बढी जाने आकर्षित भएको देखिन्छ।
हो
अब त्यसमा संलग्नता कसको? नेक्स्ट टु the government इजाजत पाएकाको होइन, गैर व्यवसायी व्यक्तिको, होइन।
ए व्यक्ति
त्यसो भएको कारणले सरकारले अहिले ऐन संशोधन गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरणलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यो सहजीकरण गरेर त्यो क्षेत्रमा जानेलाई पनि संस्थागत जाने व्यवस्था मिलायो भने यी अघि तपाईँले भनेका शोषणका, पीडाका, होइन, त्यहाँ त जिम्मेवार हुने पनि त कोही न कोही, होइन, त्यो भएको कारणले यी विषयहरू चाहिँ हुँदैन।
हो हो
त्यसपछि चाहिँ यो शोषणका पीडाका कुराहरू न्यूनीकरण हुन्छन्। नहुने भन्ने त यो ह्युमन बिइङ्सको कुरा हो, होइन, नहुने भन्ने नहोला, तर हदैसम्म न्यूनीकरण हुन्छ।
हो। अब ठिकै छ, धेरै थियो यहाँसँग बसेर कुराकानी गर्नुपर्ने त विषय त टपिकहरू होइन, यदि वैदेशिक रोजगार व्यवसायसँग जोडिएका त धेरै छन् नि, तर पनि अब आउँदा नयाँ अर्को एपिसोडहरूमा पनि हामी छलफल कुराकानी गर्दै जाउँला। अब यसलाई कम्तीमा तपाईँ पनि नवनिर्वाचित हुनुहुन्छ, तपाईँको टिम नै विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको छ, सरकार नयाँ बनाएको छ, परिवर्तित अवस्था छ, त्यसकारण चाहिँ यसलाई चाहिँ एकदम स्वस्थ र वैदेशिक रोजगारलाई व्यवस्थित गराएर लैजानु होला, त्यसको लागि मेरो शुभकामना।
धन्यवाद।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.